अब नेपाली दुई दल बिचको सहमति पनि उल्लङ्घन हुँदैन, ऋण लिएको छैन, आफ्नो लगाइएको छ होइन। र नेपाल चीन सम्बन्ध पनि उन्नत हुन्छ, नेपालले बिआरआई पनि प्रयोग गर्न सक्छ। म भन्छु साँच्चै केपी ओली उनी बिआरआई प्रयोग गर्ने पक्षमा छन् भने यो सहमति पनि, दुई दलको सहमति पनि नटुट्ने, सत्ताबाट पनि छोड्नु नपर्ने होइन, चिनको पनि नीति पालन हुने, बिआरआईका प्रोजेक्ट पनि लागू हुने, यस्तो काम किन नगर्ने? त यदि भन्छु म यो एउटा केपी ओली बिआरआईको पक्षमा हुन् भने he must do it. यदि हुन् भने मलाई चाहिँ नेपालले अनुरोध नगरिकन चिन आफैले त्यो गर्न मिल्दैन पनि, र त्यसो भयो भने उसको नियम पनि पालन हुँदैन। त्यो नेपालले यदि हामीले पाएको पैसा यसमा लगाउन हाम्रो अनुरोध छ, on behalf of the government of Nepal, prime minister of नेपालले यदि रिक्वेस्ट गर्छन् भने त्यो रिक्वेस्टलाई मेन्सन गरेर होइन चिनले त्यो पैसा त्यहाँ लगाउने, नेपालको राजस्व पनि प्रत्येक प्रोजेक्टमा केही लाग्छ र यी सबै पक्षहरू खुसी हुन्छन्। यदि केपी ओली साँच्चै नै बिआरआईको पक्षमा हुनु भने उनले यसो गर्नुपर्छ। रुलिङ पार्टी भन्नाले काङ्ग्रेस र एमालेको बिचमा बिआरआईसँग सम्बन्धित साझा सहमति बन्यो भनेर उनीहरूले हल्ला गरेका छन्, बनेको पनि हो रहेछ होइन। उनीहरूले जस्तो हुन त नेपालले 2017मै काङ्ग्रेस र माओवादी केन्द्रको सरकार हुँदा बिआरआईसँग एउटा भनौँ न एउटा एमओयु सही गरेको होइन, तर त्यहाँदेखि 17देखि लिएर अहिले 24 भइगयो, 7 वर्ष भयो, एउटा पनि प्रोजेक्ट त्यसमार्फत नेपालले लागू गरेको छैन होइन, त्यसको लागि प्रयत्नै गरेको छैन नेपालले।
सीपी मैनाली सरलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले बिआरआईको विषयमा सत्तारूढ दलभित्रै खिचातानी चलिरहेको तपाईँलाई स्पष्ट देख्नु भएकै होला होइन?
हजुर हजुर।
यो खिचातानी चाहिँ किन?
वास्तवमा यो एउटै गठबन्धनमा दुईटा ठुला दलहरू नेपाली काङ्ग्रेस पनि र नेकपा एमाले पनि छन् र दुइटै मिलेर जाने र पछि 84को चुनावमा दुइटै बहुमत लिन खोजिरहेका छन्। त यस्तो स्थितिमा उनीहरूको दुइटैको यो बिआरआई सम्बन्धी नीतिमा टक्कर भयो। नेपाली काङ्ग्रेस अलिक बढी होइन यस्तो बिआरआई यस्ता अथवा अन्तर्राष्ट्रिय गतिविधिलाई अलिक बढी पोलिटिकल्ली पनि हेर्छ, राजनीतिक नजरले पनि हेर्छ। त्यसपछि उसले राष्ट्रिय नजरले राष्ट्रलाई हित हुने नहुने भन्दा पनि उसले आफ्ना हिन्द पश्चिमा छिमेकीहरूको दृष्टिकोणलाई, विचारलाई पनि उसले बडो महत्त्व दिएर दृष्टिकोण बनाउँछ। त्यसले गर्दा अब यो भनौँ न एउटा समाजवादी चिनले ल्याएको हुनाले अब एउटा कम्युनिस्ट पार्टीले शासन चलाएको मुलुकबाट आएको हुनाले पनि उनीहरूको केही सङ्कीर्ण राजनीतिक कोण त हुने नै भयो। र दोस्रो कुरा के हो भने नेपालको राष्ट्रिय हितको आधारमा हेर्ने हो भने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जो चीन सरकारले त्यहाँको राष्ट्रपतिले जुन 2013देखि एउटा अभियान सुरु गर्नुभएको छ, यो भनेको विकासशील मुलुकहरू, विकसित मुलुकहरूमा पनि पूर्वाधार निर्माण गर्ने, जो त्यसमा अब पक्का सडक अथवा टनेल लिङ्क गर्ने, टनेल भनोस्, रेलवे भनोस् अथवा हवाई एरोड्रोमहरू भन्नुहोस् अथवा बन्दरगाहहरू भन्नुहोस्, यस्ताहरूको निर्माण गर्ने र यो पूर्वाधारहरूको निर्माण र देश देशबिचको जनता जनता बिचको सम्पर्कलाई, कनेक्टिभिटीलाई, संयोजनलाई बढाउने यसको मुख्य काम हो। यद्यपि अरू पनि विकास निर्माणको काममा त्यो बिआरआई अन्तर्गत प्रोजेक्टहरू कार्यान्वयन हुन्छन्। त यसको मुख्य भनौँ न मुख्य यो प्रोग्रामको सञ्चालक चीन भएकोले अरू अहिले 150वटा भन्दा बढी देश र क्षेत्र र अन्तर्राष्ट्रिय सङ्गठनहरूले चीनसँग यो बिआरआई अन्तर्गतका प्रोजेक्टहरू लिने सन्दर्भमा सहमति गरिसकेका छन् र 200 भन्दा बढी यस्ता प्रोजेक्टहरू कार्यान्वयन भइ पनि सकेका छन्, कतिपयले लाभ पनि दिइरहेका छन् होइन। यस्तो किसिमको एउटा अन्तर्राष्ट्रिय रूपमा चीनले हरेक मुलुकले यस्तो पूर्वाधार निर्माण गर्ने, विकास अगाडि बढाउने चाहना गर्ने मुलुकले आफ्नो प्रोजेक्ट आफूले नै छान्ने हो, आफूले नै सञ्चालन गर्ने हो। त्यसलाई त्यो लाभदायी किसिमको प्रोजेक्ट होस्, त्यसमा कारणले गर्दा चुहावट नहोस् र त्यसको निम्ति अब विदेशबाट ल्याइएको ऋणलाई शर्त अनुसार होइन त्यसलाई त्यसको ब्याज सामा तिर्न सकियोस् भन्ने सोचेर उनीहरूले प्रोजेक्ट बनाउने हुन् प्रत्येक त्यस्तो प्रोजेक्ट लिनेहरूले। र ती सबै कुरा हेरेर चिनले त्यस्तो उचित लाग्दाखेरि ती प्रोजेक्टलाई उसले अनुदान भने उसले ऋण खोजिदिने होइन। विभिन्न जस्तो भनौँ एसियाली पूर्वाधार विकास ब्याङ्क छ अथवा यस्तै अरू यो यसकै बिआरआई फन्डहरू छन्, अब चिनको एक्जिम ब्याङ्कहरू छन् होइन, विभिन्न ब्याङ्कहरूबाट उसले सहुलियत दरमा ऋण खोजिदिने काम चिनले गर्छ। त यसरी एउटा अन्तर्राष्ट्रिय रूपमै जस्तो भनौँ यो पूर्वाधारहरू बनाएर जनता जनता बिचको संयोजकहरू कनेक्टिभिटी बढाएर विकास बढाउने, व्यापार बढाउने र अन्तर्राष्ट्रिय एउटा भनौँ न मैत्री सञ्जाल पनि बढाउने यसको एउटा ठुलो लक्ष्य रहेको छ। र यो चाहिँ चिनको कुनै सुरक्षा उद्देश्यसँग गाँसिएको छैन, उसको यो सैनिक गतिविधिसँग गाँसिएको यो बिआरआई यो परियोजना होइन। यो विशुद्ध भनौँ विकास निर्माण पूर्वाधार निर्माणसँग जोडिएको कुरा हो। र भलै त्यसो हुँदाखेरि अब चिनको जुन जुन मुलुकले बिआरआई अन्तर्गत प्रोजेक्टहरू छानेर चिनको संयोजनमा ऋण लिएर त्यसलाई लागू गर्छन् र ती मुलुकहरूमा जनता त्यसबाट लाभान्वित हुन्छन् भने चिनप्रतिको सद्भाव बढ्छ, मैत्रीभाव बढ्छ। त्यो बेग्लै कुरा हो, त्यो कुनै भनौँ न त्यो एउटा रणनीतिक कुरा, त्यो एउटा कुनै सुरक्षा सम्बन्धी कुरा होइन। त्यो काम गरे बापत आउने एउटा सद्भावको वृद्धि हो। यो हुने त कुरा अवश्य नै हुन्छ नै, स्वाभाविक रूपमा कुनै पनि मुलुकले सहयोग गर्छ, ऋणै दिन्छ भने पनि त्यो हुन्छ। तर यसलाई नेपालका धेरै बुद्धिजीवी भनाउँदाहरूले यसलाई चिनको सुरक्षासँग, चिनको सुरक्षा रणनीतिसँग गाँसिएको विषय हो। यो चाहिँ अमेरिकाको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो, यो आइपिएसको अङ्ग बनेको एमसिसी जस्तो चिनको पनि सुरक्षासँग गाँसिएको भनेर अनर्थको प्रचार गरिरहेका छन्। एक त्यस्तो होइन। यो कहाँ एमसिसी जो आइपी हिन्द प्रशान्त रणनीतिसँग गाँसिएको र हिन्द प्रशान्त रणनीतिलाई लागू गर्ने एमसिसीको कुरा हो र कहाँ त एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौतालाई पार्लियामेन्टले पास गर्ने कुरा हो। कि त्यो एमसिसी सम्झौतामा के लेखिएको छ भने एमसिसी सम्झौताको विषय र नेपालको संविधान कानुन बाजे भने नेपालको संविधान कानुन होइन, एमसिसीमा लेखिएका कुराहरू, सम्झौतामा लेखिएको कुरा चाहिँ हाबी हुन्छ, लागु हुन्छ, नेपालको संविधान र कानुनभन्दा माथि हुन्छन्।
लागु हुने।
त्यसको लेखा परीक्षण गर्न नेपालले पाउँदैन। उनीहरूले नै पत्याएको कोही नेपालीहरू त्यसमा गएर काम गरे पनि उनीहरूले नेपालको कानुनअनुसार काम गर्दैनन्, उनीहरूले एमसिसीको कानुनअनुसार काम गर्नुपर्छ होइन। अब यसको त्यसबाट उत्पन्न बौद्धिक सम्पत्ति पनि उनीहरूको हो, नेपालले पनि उपभोग गर्न पाउँछ भन्ने कुरा छ होइन। त अरू धेरै यस्ता कुराहरू छन् जहाँ यो
अब यसलाई नि एकैछिन एउटा जोडिहालेँ, एमसिसीले गर्दाखेरि बिआरआईले नेपालमा बदनाम गराउन खोजिएको छ भनियो भने यो टिप्पणी हल्का हुन्छ।
होइन, यसो एमसिसी चाहिँ एउटा बेग्लै भनौँ यो सुरक्षा रणनीतिसँग गाँसिएकै कुरा हो र त्यति मात्रै नभएर एमसिसीको जुन दुईवटा परियोजना, एउटा सडक स्तर उन्नति र हाइटेन्सन लाइन गोरखपुरसम्म पनि पुर्याउने गरी बनाउने दुईवटा छन्, त्यसमा अमेरिकाले 500 मिलियन ग्रान्ट दिने हो र त्यसमा 193 मिलियन त नेपाल सरकारले पनि लगाउनुपर्छ होइन। तर त्यो ग्रान्ट भए पनि त्यो ग्रान्ट ती पूर्वाधार निर्माणमा ग्रान्ट दिनु, पूर्वाधार निर्माण गर्नु हाम्रो विरोधको विषय होइन। विरोधको विषय के हो भने त्यो ग्रान्ट जुन त्यो पूर्वाधार निर्माणका दुईवटा परियोजना छन्, त्यो परियोजना कार्यान्वयन गर्ने सम्बन्धी सम्झौतामै गलत कुरा लेखिएका छन् र त्यो गलत कुरा लेखिएको सम्झौतालाई संसदले पारित गरेको छ र त्यो संसदले पारित गरेपछि त्यो कानुन बन्यो। त्यही कारण त्यस्तो भएको हुनाले त्यो चाहिँ नेपालको कानुन बनेर नेपालको संविधान र कानुनलाई थिच्ने मिच्ने काम गर्यो र अन्य कुराहरू पनि हाम्रो मातहतमा त्यो चल्दैन होइन। यस्तो भएकोले एमसिसीको कुरा, एमसिसी को दुईवटा परियोजना बनाउने सम्बन्धी एमसिसीसँगको सम्झौता संसदले पास गर्नु आपत्तिजनक कुरा हो। ती दुईटा प्रोजेक्ट आउने कुरामा विरोध होइन, तर त्यस सम्बन्धी बनेको सम्झौतालाई संसदबाट पारित गरेर नेपालको संविधान कानुनलाई मिच्ने र नेपालको अधिकार मिच्ने त्यसका काम, त्यसलाई दुरुपयोग गर्ने खतराहरू चाहिँ आपत्तिजनक कुराहरू हुन्। यो बेग्लै कुरा हो, तर यो बेग्लै कुरा हो, तर बिआरआई त्यस्तो हुँदै होइन। बिआरआईलाई अब कतिपय यहाँका उपबुजुर्गहरूले, यहाँका बुद्धिजीवी भनाउँदाहरूले यो र बिआरआई र एमसिसी उस्तै हो भनेर एकदम झुटो कुरा गरिरहेका छन्। जबकि मैले अघि नै उल्लेख गरिसकेँ, बिआरआई कहाँ विशुद्ध पूर्वाधार निर्माणको कुरा हो, बढी भए गुडविल कमाउने, चिनले गुडविल कमाउने, सद्भाव कमाउने कुरा जरुर हो, तर किन यो उसको विरोधीहरूको विरुद्ध प्रयोग गर्ने दाउपेच होइन, यसको रणनीति होइन।
जस्तो बिआरआईलाई नेपालमा फेल गराउनुपर्छ भनेर खुल्लै रूपमा लागेको देखिने भारत र अमेरिका,
हजुर, यिनी दुईटा मुलुक हुन्। किन होइन, एउटा कुरा के भने अब भारतले अब नेपाललाई आफ्नो आफ्नो आँगन जस्तो ठान्छ।
किन यिनीहरूलाई बेफाइदा चाहिँ के छ यसबाट?
यसमा अरू मुलुकसँग, त्यसमा पनि अब चिनकै प्रतिस्पर्धा, भारतकै प्रतिस्पर्धा रहेको मुलुक चिनसँगको द्वन्द्व सम्बन्ध बढ्यो भने, अब चिनले यहाँको विकास निर्माणमा लगानी गर्यो भने, चिनले गरेको लगानीले नेपालको पूर्वाधार निर्माण भए, नेपाल आत्मनिर्भरताको दिशामा गयो भने भारतले हामीलाई बढी निचोर्न पाउँदैन, होइन? त्यस कारणले गर्दा भारत यहाँ चिनको सहयोगबाट पूर्वाधारहरूको निर्माण हुने र अन्य विकास निर्माणको काम निर्माण हुने कुराको उसले त्यसलाई चाहिँ आफ्नो स्वार्थ विपरीत, आफ्नो विस्तारवादी नीति विपरीत चाहिँ देखेको नै हुनाले उसले विरोध गर्छ। अब बिआरआई सम्बन्धी उसले विरोध गर्ने उसका आफ्नै तर्कहरू पनि होलान्, त उसले मन पराएन, मन नपराउने कारण छन् भने पनि हामीले हाम्रो मुलुकमा कहिले पनि हस्तक्षेप नगर्ने चीन सरकारले जुन विश्वव्यापी रूपमा अरू मुलुकसँग पनि द्विपक्षीय ढङ्गले पूर्वाधार र निर्माण र विकास निर्माणको निम्ति प्रयोग भएको बिआरआईलाई हामीले लिन खोज्नु यो हाम्रो हितको कुरा हो र यसमा भारतले टाङ अडाउनु उचित होइन, तर ऊ अडाइरहेको छ।
जस्तो भारत र चीन नि दुईटा अब आर्थिक रूपले यिनीहरू यति ठुला पार्टनर हुन् होइन, व्यापार गरिरहेका छन्, तर नेपालमा नेपालको विकास हुने प्रोजेक्टहरूलाई चाहिँ भारतले रोक्नुको कारण चाहिँ
के हो भने भारतले वास्तवमा भन्ने हो भने भारत नेपाललाई पहिले नेहरूको टाइममा पनि भन्थे हिमालयसम्म हाम्रो सुरक्षा छ भनेर, अझै पनि यो उनीहरूको भित्री मनमा यो धारणा हटेको छैन। उनीहरूले वास्तवमा नेपाललाई फर्मल्ली औपचारिक ढङ्गले नेपाल स्वतन्त्र मुलुक हो भने पनि भित्री रूपमा उनीहरूले नेपालको स्वतन्त्रतालाई मानेकै छैनन्। यसको पछिल्लो प्रमाण के हो भने 2072 सालको असोज 3 गते जब नेपालले आफ्नो संविधान सभाबाट बनाएको संविधान जारी गरेपछि भारत सरकारले त्यो संविधानलाई स्वागतै गरेको छैन कि नेपालले आफ्नो मुलुकको संविधान राम्रो नराम्रो जस्तो भए पनि बनायो, त्यसले एउटा काम सक्सेस गर्यो त स्वागत छ भन्न पनि उसले सकेको छैन। उसले के भन्छ, नेपालले एक थान संविधान बनायो भन्ने हामीलाई सूचना भयो भनेर उसले नेपालको संविधान बन्ने कुरालाई बडो होच्याएको छ। त नेपाललाई एउटा स्वतन्त्र मुलुक, सार्वभौम मुलुक, आफ्नो संविधान आफै बनाउन पाउने मुलुक, आफ्नो सरकार आफै बनाउन पाउने मुलुक, आफ्नो विकास आफै गर्न सक्ने मुलुक, एउटा स्वतन्त्र सार्वभौम अखण्ड मुलुक हो भन्ने कुरो मानेको भए त्यसबेला नेपालको संविधानमा उसलाई मन नपर्ने कुराहरू पनि हुन सक्लान्, त्यो ठुलो कुरा भएर हुन पनि सक्लान्। तर त्यस्तो हुँदाहुँदै पनि नेपालको हक हो, बनायो, ठिकै छ, अब कमी कमजोरी छन् भने पनि उसले आफैले सच्याउला भनेर स्वागत गर्नुपर्ने हो नि। उसले स्वागत नगर्नुको कारण के हो भने नेपाल हाम्रो बाँधा हो, हामीले भनेको कुरो मान्नुपर्छ, हामीले अहिले नगर भन्दा भन्दै उसले संविधान जारी गर्यो, हाम्रो अहितमा छ भन्ने गलत अर्थ लगाउँदै उसले जुन हाम्रो संविधान बनाउने हकलाई अहिलेसम्म स्वीकार गरेको छैन। यसको अर्थ हो भारतले हाम्रो स्वतन्त्र सार्वभौमसत्तालाई स्वीकार गरेको छैन। उसले वास्तवमा बाहिर बाहिर स्वतन्त्र सार्वभौम बन्न बाध्य छ, किन नेपाल पनि युएनको सदस्य हो, भारत पनि सदस्य हो र हामी त्यस हैसियतले बराबर हौँ, त्यो भन्न बाध्य छ। तर भित्री मनले इन्डियाले नेपालको स्वतन्त्रता सार्वभौमसत्तालाई स्वीकार्न पचाउन सकेको छैन। त्यसकारण नेपालको विकास चाहिँ अरू मुलुकको सहयोगले हुन्छ भने उसले छिर्के हालिहाल्छ।
जस्तो अमेरिकाको पनि हस्तक्षेप छ भनेर नेपाली काङ्ग्रेसलाई जोडेर हेर्ने गर्छन् होइन। आर्जु राणा देउबा, गगन थापा, अब नेपालले बिआरआईका परियोजनाहरू ऋणमा स्वीकार गर्दैन, सर्वपक्षीय सहमति अनुसार बिआरआई कार्यान्वयन गर्छौँ भन्दै गर्दाखेरि यी दुईटा उनीहरूको अभिव्यक्तिलाई चाहिँ कसरी बुझ्नुपर्छ?
तर अब तपाईँले अमेरिकाको जहाँसम्म कुरा गर्नुभयो, अमेरिका हुन त ब्रिटिस पछाडि नेपालसँग दौत्य सम्बन्ध राख्ने दोस्रो मुलुक अमेरिका नै हो। 1947मा राख्यो। कैयौँ बेलामा उसले हामीलाई कतिपय ठाउँमा महत्त्वपूर्ण ढङ्गले हाम्रो स्वतन्त्रता सार्वभौम सत्ताको लाई कायम गर्ने कुरामा, नेपाललाई युएनको सदस्य बन्ने कुरामा लगायत अन्य कतिपय कुरामा उसले सहयोग गरेको पनि छ। कतिपय उसले औलो उन्मूलनको कुरामा होइन लगायत अरू कतिपय हाम्रो भनौँ न सडक शिक्षामा, स्वास्थ्यमा, अब कतिपय क्षेत्रको विकासमा होइन सहयोग पनि गरेको छ होइन।
सडक पूर्वाधार, शिक्षामा पनि होइन सहयोग अनगिन्ती छ।
तर के भने पछिल्लो बेलामा आएपछि उसले नेपाललाई रणनीतिक हिसाबले आफ्नो रणनीतिक र आफ्नो सुरक्षा रणनीतिको रूपमै दुरुपयोग गर्ने उसले प्रयत्न गर्दैछ। 9659मा जब चिनले तिब्बतको भूदास प्रथालाई उन्मूलन गरेर तिब्बतमाथिको आफ्नो सार्वभौम सत्तालाई कार्यान्वयन गर्न थालेपछि संयुक्त राज्य अमेरिकाकै उस्काटमा लागेर त्यहाँको धार्मिक शासक दलाई लामाले बगावत गरे, विद्रोह गरे। 1959को मार्चमा उनी सिआइएको मद्दतले पूर्वी तिब्बतबाट हुँदै यो अरुणाञ्चल प्रदेशबाट भएर भारतमा पसेर अहिले त्यसरी भागेर आउने तिब्बतीहरूलाई उत्तर प्रदेशको धर्मशाला भाग्सुमा होइन उनीहरूले त्यहाँ निर्वासित सरकार बन्ने ठाउँ दिएर राखेका छन् होइन। र यो अनि तिनै तिब्बतीहरूलाई संयुक्त राज्य अमेरिकाले चिनको विरोधमा उपयोग गर्ने नीति पहिलेदेखि नै लियो र नेपालबाट तिब्बतीहरू नेपाल तिब्बत सिमाना चाहिँ 1440 वर्ग किलोमिटर लामो सिमाना उत्तरमा छ। त्यहाँबाट कतिपय तिब्बतीहरू बाहिर आउने, भागेर आउने तिब्बतीहरू पनि यहाँ शरणार्थी भएर बसेका छन्। उनलाई शरणार्थी भएर बस्नुको लागि पनि अमेरिकाको पहल रह्यो र उनीहरूलाई अहिले बिचमा उनीहरूलाई दुरुपयोग गरेर चिनमा गडबडी फिजाउन त्यहाँ नेपालमा बसेर तिब्बतमा छापेमार आन्दोलन गरेर त्यहाँ गडबडी गर्ने काममा पनि उसले प्रयोग गर्न खोज्दा 1961तिर अथवा 2061तिर होइन 2031 सालतिर त्यसबेला वीरेन्द्र राजाको राज्याभिषेकभन्दा केही समय अगाडि उनीहरूले त्यो तिब्बती शरणार्थीहरू नेपालमा बस्ने सम्झौता विपरीत उनीहरूले नेपाललाई फेरि तिब्बत मुभमेन्टको निम्ति अड्डा बनाउन खोज्दा नेपाली शाही सेनाले राजाको निर्देशनमा शाही सेनाले उनीहरूलाई निशस्त्र गर्यो होइन। त्यसबेला पनि उनीहरूलाई तिब्बतलाई ती तिब्बती शरणार्थीहरूलाई कथित फ्री टिबेटको निम्ति चिनमा गडबडी गर्नको लागि प्रयोग गरेको थियो भने अहिले आएर अब विश्वमा अब भनौँ सोभियत सङ्घको पतनपछि केही समयसम्म 2010सम्म अब अमेरिकाकै दुनियाँमा एक किसिमको उसको प्रभुत्व रह्यो। तर विश्वमा चाहिँ नयाँ नयाँ शक्तिहरू चिन लगायत भारत भनौँ होइन, ब्राजिल भनौँ, दक्षिण अफ्रिका भनौँ र विभिन्न मुलुकहरूको जापानको भनौँ, विभिन्न मुलुक चाहिँ शक्तिशाली हुँदै जानाले विश्वमा चाहिँ धेरै शक्ति राष्ट्रहरू, ध्रुवहरू पैदा हुँदै गए, धेरै संवेदनशील विभिन्न देशहरू, विभिन्न पक्षहरू पनि पैदा हुँदै गएर अहिले हिजो केही वर्ष 1990देखि लिएर 2010सम्म लगभग 20-25 वर्षसम्म अमेरिकाकै एकलौटी प्रभाव र प्रभुत्व विश्वमा रहे पनि अहिले त्यसलाई चुनौती दिने गरी अरू पनि शक्ति केन्द्रहरू र अरू पनि संवेदनशील राष्ट्रहरू उठेका छन्। त्यसले गर्दा बहुध्रुवीयता आएको छ र संयुक्त राज्य अमेरिकाको जुन एकलौटी प्रशासन विश्वमा थियो दोस्रो विश्वयुद्ध पछिदेखि होइन, र 1990देखि उसको एकलौटी भयो। सुरुमा रुस, सोभियत सङ्घ र अमेरिकाको दुईटाको प्रभुत्व थियो विश्वमा भने अब 1990मा सोभियत सङ्घको पतन पछाडि संयुक्त राज्य अमेरिकाले लगभग 20 वर्ष जस्तो एकलौटी विश्वमा शासन चलायो होइन। त्यस्तो स्थितिमा अहिले चुनौती आइरहेको छ। विश्वमा नयाँ नयाँ शक्तिहरू आएर अब एकलौटी ढङ्गले चलाउन नसक्ने स्थिति छ र संयुक्त राज्य अमेरिकाको त्यो प्रभाव, त्यो हैसियत होइन, त्यो घट्दै गइरहेको देखेर अमेरिका छटपटाइरहेको छ र त्यसलाई चुनौती दिने देश चाहिँ अब संयोगले हाम्रो उत्तरको छिमेकी जनवादी गणतन्त्र चीन पर्न गयो। त्यस कारण त्यो नयाँ बन्ने शक्तिलाई कसरी रोक्ने, उसको विकास कसरी रोक्ने, उसको उदयलाई कसरी रोक्ने, उसलाई कसरी अवरोध गर्ने उसलाई एक नम्बरमा पुग्न कसरी नदिने भन्नको निम्ति संयुक्त राज्य अमेरिकाले अनेकौँ छिर्के खेलिरहेको छ, अनेकौँ दाउपेच खेलिरहेको छ। अब मैले उल्लेखै गर्ने हो भने उसले सिन्च्याङबाट त्यो खेल्यो, उत्तर पश्चिम प्रदेश सिन्च्याङमा पनि त्यहाँ फन्डामेन्टलिस्ट अतिवादी मुस्लिम आन्दोलनलाई अगाडि बढाउन खोज्यो। उसले ताइवान स्वतन्त्रतालाई कथित प्रयोग गर्न खोजिरहेको छ, दक्षिण चीन सागरलाई प्रयोग गर्न खोजिरहेको छ। अहिले आएर उसले दक्षिण नेपालबाट यहाँ बस्ने तिब्बती शरणार्थीलाई प्रयोग गरेर कथित स्वतन्त्र तिब्बतको नाउँमा नेपालबाट गडबडी गर्न उसले खोजिरहेको छ। त यस्तो स्थितिमा अहिले चाहिँ उसको यो दोस्रो विश्वयुद्धपछिदेखि विश्वमा रहेको उसको दबदबा घट्ने सिद्धिने क्रम बढेकोले, जसमा पछिल्लो बेला त जस्तो भनौँ न, मैले यति नै भनौँ, सबभन्दा पहिले 1953मा उसले कोरिया वारबाट उसले भाग्नु हट्नु पर्यो। 1975मा हिन्दचीन भियतनाम लाओस कम्बोडियाबाट उसले भाग्नु पर्यो। त्यसपछि उसले इराकबाट भाग्नु पर्यो, त्यसपछि उसले सिरियाबाट हट्नु पर्यो, त्यसपछि उसले अफगानिस्तानबाट अस्ति भर्खरै हट्नु पर्यो। अब अहिले यो अमेरिकाकै कारणले गर्दा रुस र युक्रेनको बिचमा द्वन्द्व छ, 2 वर्ष भइसक्यो फरवरीदेखि लगभग। त्यहाँ त्यो द्वन्द्वमा पनि अमेरिकाले उचालेको, नेटोले उचालेको, युरोपियन मुलुकहरूले उचालेको युक्रेनको विजय हुने सम्भावना देखिँदैन। त्यो हार्ने निश्चित छ। त्यो हार्यो भने उसको झन् उसको प्रेस्टिज पनि, प्रतिष्ठा पनि घट्छ, शक्ति पनि घट्छ। मध्यपूर्वमा पनि उसले बोकेको चाहिँ इजरायलले होइन, अब यद्यपि त्यहाँ गएको अक्टोबर 7मा 2024को अक्टोबर 7मा चाहिँ उनीहरूले 23को 7मा जुन त्यहाँ हमासले एउटा अलिक टेररिस्ट किसिमको गतिविधि गरे, जुन विश्वले नै समर्थन गरेको छैन, त त्यसको विरोधको नाममा उसले सारा निशस्त्र प्यालेस्टाइनीलाई दण्ड दिइरहेको छ। 50,000भन्दा बढी प्यालेस्टाइनीलाई मारिसकेको छ। अहिले पनि त्यहाँ द्वन्द्व छ र त्यो मध्यपूर्वमा पनि त्यो द्वन्द्व छ र त्यो एकदम अन्यायपूर्ण द्वन्द्व छ होइन। यो मानव हत्यारा, मानव वंशलाई सखाप पार्ने त्यो द्वन्द्व छ। त्यो जित्ने प्रश्नै उठ्दैन, सारा विश्वले त्यसको विरोध गरिरहेका छन्। त्यहाँ पनि अमेरिकाको पछि हट्ने स्थिति, उसको नीति असफल हुने भएपछि झन् उसको प्रतिष्ठा गिर्नेछ र यसबाट संयुक्त राज्य अमेरिका धेरै बौलाए जस्तो भएको छ। र कसरी चाहिँ यो नयाँ उदयमान चीनलाई चाहिँ रोक्ने, ठोक्ने र आफ्नो प्रभुत्वलाई, दादागिरीलाई कायम राख्ने भनेर लागेको छ। र त्यो लाग्ने क्रममा उनीहरूले अहिले जस्तो भनौँ 2017देखि नै डोनाल्ड ट्रम्प राष्ट्रपति भएकै टाइमदेखि नै अब संयुक्त राज्य अमेरिकाले डोनाल्ड ट्रम्पकै पालामा हिन्द प्रशान्त रणनीति भनेर आयो। त्योभन्दा पहिले प्रशान्त रणनीति भनेर प्रशान्त महासागरका किनाराका मुलुक र टापु मुलुकका साधन स्रोतलाई प्रयोग गरेर चीनलाई घेर्ने अमेरिकाको नीति थियो भने 2017 पछिदेखि उनीहरूले त्यसलाई क्षेत्र बढाएर हिन्द प्रशान्त क्षेत्र, हिन्द महासागर र प्रशान्त महासागरका टापुका मुलुक र किनाराका मुलुकको साधन स्रोत प्रयोग गरेर चीनलाई घेर्ने र चीनलाई अवरोध गर्ने उसले जुन अलिकति झन् डर फराकिलो र झन् शक्तिशाली उसले रणनीति लिएको छ र त्यस रणनीति अन्तर्गत संयुक्त राज्य अमेरिकाले नेपाललाई प्रयोग गर्ने र दक्षिणतिरबाट चीनको शान्तिलाई, अखण्डतालाई भड्काउने, बिच्क्याउने र चीनको विकास निर्माणलाई चाहिँ बिथोल्ने किसिमको उसले काम गर्न खोजिरहेको हुनाले संयुक्त राज्य अमेरिका यहाँ चीनले लगानी गरोस्, चीनको सद्भाव, चीनप्रति नेपालीहरूको सद्भाव बढोस् र चीनको लगानीले, सद्भावले नेपालीहरूले विकास निर्माण गरून्, परनिर्भर नबनुन्, आफ्नै खुट्टामा उभिन् भन्ने कुरा हेर्न चाहँदैन। किनभने ऊ नेपाललाई गरिब राखेर उसले आफूले नै यहाँ आफ्नो पैसा बिछ्याएर नेपाली यहाँका अलिकति स्वार्थी, पैसावादी र देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई महत्त्व नदिने किसिमका नेताहरूलाई आफ्नो हातमा लिएर नेपाललाई युक्रेनलाई जस्तो प्रयोग गर्न खोजिरहेको छ। त्यसकारण संयुक्त राज्य अमेरिका पनि चीनले 2013देखि, 2013 सनदेखि जो विश्व स्तरमा जुन पूर्वाधार निर्माणको विकासका जुन परियोजना चाहिँ चलाएको छ, त्यो अन्तर्गत नेपालले परियोजना नल्याओस्, यसको विकास नहोस्, यो परनिर्भर नै रहिरहोस्, यसको आर्थिक औद्योगिक उत्पादन पनि नहोस्, कृषि उत्पादन पनि नहोस्, यो चाहिँ बाटोघाटोबाट पनि वञ्चित रहोस् र बरु आफूले नै र आफ्ना अमेरिकाका जुन सहयोगी मित्रहरूले दिएको दाना पानी र पैसाबाट नै यो चलोस् र उनीहरूले जे भन्यो त्यही मान्ने होस् र भोलि नेपालीहरूलाई नै युक्रेनमा जेलेन्स्कीले अमेरिकाकोलाई गुरु मानेर, नेता मानेर, बोस मानेर अमेरिका आफ्नो मुलुक पनि ध्वंस पार्यो, अब रुससँग पनि द्वन्द्व बढाए जस्तै चाहिँ नेपालीहरूलाई दुरुपयोग गर्नको लागि यहाँ नजिकको तिनतिरबाट नेपाललाई वेष्टित गर्ने मुलुक र टाढाको होइन नेपाललाई आफ्नो कथित बैरी चिनको विरोधमा प्रयोग गर्न चाहने मुलुक अमेरिका नेपालमा बिआरआई आउन दिन चाहँदैनन्। त्यसकारण उनीहरूले बिआरआईको बारेमा नाना किसिमको प्रचार गर्छन्। यो बिआरआई आयो भने त्यसपछि बिआरआईको प्रोजेक्ट कसैले लियो भने ऋण काटेर, अब नेपालसँग पैसा भएन, आफ्नो केही राजस्व प्लस चिनको संयोजनमा उसको व्यवस्थापनमा केही ऋण पनि लिएर विकास निर्माण गर्ने हो भने त्यो ऋणको पासोमा डुबेर तिमीहरू उठ्न सक्दैनौ, चिनले तिमीहरूलाई दबाई बस्छ, तिम्रो घाँटी थिच्छ भन्ने जस्ता प्रचार गर्ने होइन। र यसले चाहिँ तिमीहरूको स्वतन्त्रता सार्वभौमत्वलाई विखण्डित गर्छ अथवा त्यसलाई चाहिँ कमजोर बनाउँछ भन्ने जस्ता नचाहिँदा नचाहिँदा हल्ला फिजाइरहेको छ। र उनीहरूको कुरा मान्ने नेताहरूलाई हातमा लिएर संयुक्त राज्य अमेरिकाले नेपालमा बिआरआई मार्फत कुनै प्रोजेक्टहरू नआउन् होइन, चिनबाट सहुलियत दरमा ऋण लिएर भए पनि यहाँ पूर्वाधारहरू निर्माण गर्ने, बाटोघाटो, हाइटेन्सन लाइन होइन, अब यो सिँचाइका नहरहरू जस्ता नबनुन् भन्ने कुरा अमेरिकाले पनि चाहिरहेको छ।
अब नेपाली काङ्ग्रेसले बिआरआईको घुमाउरो तरिकाले विरोध नै गरिरहेको छ।
हो,
त्यसको मुखपात्रको रूपमा आर्जु राणा र गगन थापा अहिले देखेको छन् होइन, त्यो उहाँहरूको अभिव्यक्ति सुनिराख्नु भएको होला, के अर्थ लगाइन्छ त्यसलाई?
अनि डेफिनेटली हो। अहिले उनीहरूले के भने, हुन त अहिले उनीहरूले रुलिङ पार्टी भन्नाले काङ्ग्रेस र एमालेको बिचमा बिआरआईसँग सम्बन्धित साझा सहमति बन्यो भनेर उनीहरूले हल्ला गरेका छन्, बनेको पनि हो रहेछ होइन। उनीहरूले जस्तो हुन त नेपालले 2017मै काङ्ग्रेस र माओवादी केन्द्रको सरकार हुँदा बिआरआईसँग एउटा भनौँ न एउटा एमओयु सही गरेको होइन, तर त्यहाँदेखि 17देखि लिएर अहिले 24 भइगयो, 7 वर्ष भयो, एउटा पनि प्रोजेक्ट त्यसमार्फत नेपालले लागू गरेको छैन होइन, त्यसको लागि प्रयत्नै गरेको छैन नेपालले। र 2020देखि चिनले चाहिँ बिआरआई कार्यान्वयन परियोजना, कार्यान्वयन योजना सम्बन्धी एउटा सम्झौता गरौँ भनेर नेपाललाई उसले पटक पटक चाहिँ अनुरोध गरेको हो होइन। र नेपालको सरकार पनि त्यो अनुरोधलाई हेर्दै त्यसमा अध्ययन गरेर त्यो बिआरआई परियोजना कार्यान्वयन सन्धिमा हस्ताक्षर गर्न तयार भएको पनि हो बिबिचमा, तर त्यो अहिलेसम्म त्यो भएको छैन। र यसचोटि पनि अब यो असार 17 गते राति, गएको असार 17 गते राति काङ्ग्रेस एमालेको सरकार बनेदेखि यता अब नेपाल प्रधानमन्त्रीले भारतले मलाई निम्तो गरोस् भनेर धेरै प्रयत्न गर्नुभयो होइन। नेपालको परराष्ट्र मन्त्रीको माध्यमबाट भारतको प्रधानमन्त्रीलाई चाहिँ नेपाल भ्रमणको निम्तो पठाउनु भयो। सेप्टेम्बरमा युएनओको साधारण महासभामा जाँदाखेरि त्यहाँ आफूले भेटेर पनि मोदीलाई निम्तो दिनुभयो ताकि उसले उनलाई निम्तो दियोस् भनेर। अब विभिन्न माध्यमबाट उहाँहरूले प्रयत्न गर्नुभयो, कन्याउनु भयो, फकाउनु भयो, तर इन्डियाले किन हो को नि अब निम्तो दिएन। त यही बिचमा अब चीन सरकारले चिनमा भ्रमण गर्ने निम्तो पठायो। अब एउटाले पठाएकै छैन, अर्कोले निम्तो पठायो भने अब नेपालको विकास निर्माणमा सहयोग पुग्ला कि भनेर जाने निर्णय गर्नु अस्वाभाविक होइन। हुन त नेपालकै एउटाजना पूर्व प्रधानमन्त्रीले यो केपी ओलीले अब यो भारतलाई दबाब दिन चिनिया कार्ड खेलो भन्छ, यो झुटो कुरा हो। भारतले जति भारतमा सूचना पठाउँदा पनि, फकाउँदा पनि, कन्याउँदा पनि भारतले नबोलाएपछि चिनले को निम्तोलाई अस्वीकार गर्नुपर्ने कुनै कारणै हुँदैन। एउटा सार्वभौम मुलुकले त्यो गर्न सक्छ। उनले केपी ओलीले चिन जाने निर्णय गर्नु यो हाम्रो दृष्टिकोणमा, नेकपा एमालेको दृष्टिकोणमा, सीपी मैनालीको दृष्टिकोणमा यो कुनै चिनिया कार्ड खेलेको हुँदै होइन। अब निम्तो आयो, उनले नर्मल्ली जान खोजे, तर यो जान खोज्दा यसको पहिलो महत्त्वपूर्ण कुरा के भने हिजो केपी ओलीको दुई तिनचोटिको चीन भ्रमणमा जे जति महत्त्वपूर्ण सम्झौता भएका छन् तिनलाई कार्यान्वयन गर्ने पक्ष एउटा हो, होइन। अब त नेपालको भनौँ न 14वटा नाका नै खोल्ने सहमति भइसकेको छ र फेज वाइज ती खुली पनि रहेका छन्। ती नाकाहरूबाट होइन ती तल कमसेकम पनि मध्य पहाडी राजमार्गसम्म आउने बाटो खोल्नु कुनै कुनै सबैको र कुनै कुनै नाकाबाट भारतसँगको 10 गजासम्म उत्तर दक्षिण बाटो ल्याउनु पनि महत्त्वपूर्ण कुरा हो, होइन। यो बाहेक हाम्रो अरू धेरै कनेक्टिभिटीका कुराहरू पनि छन्, संयोजनका कुराहरू, हाइटेन्सन लाइन लाने कुराहरू, विभिन्न कुराहरू छन् र यी कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो। र चीनले नेपालमा पूर्वाधार सम्बन्धी निर्माण गर्दाखेरि बिआरआईको फ्रेमवर्कभित्र गर्ने हुनाले त्यो बिआरआई परियोजना कार्यान्वयन सम्झौतामा सही गर्नुको सट्टामा अहिले काङ्ग्रेसको पहलमा त्यसमा के के यस्ता यस्ता के के चाहिँ त्यहाँ दुई अर्थात्मक गलत अर्थ लाग्ने कुराहरू पनि छन् भन्ने नाममा त्यसलाई बदल्दै उनीहरूले त्यसको शीर्षक पनि बदले, होइन। उनीहरूले के भन्यो भने बिआरआई कोअपरेसन फ्रेमवर्क भनेको यो बिआरआई सहकार्य फ्रेमवर्क सम्झौता बनाउने भनेर लगे। ल त्यो पनि त्यहाँ मैले पनि पढेँ, त्यसको त्यो 2017 सनमा भएको एमओयुको 3(2) मा दफा 3 उपदफा 2 मा के भनेको छ भने दुईटै मुलुकले चीन र नेपालले अब कुनै नयाँ परियोजनाको निम्ति नयाँ सहमति गर्ने दस्तावेज तयार गर्न सक्छन् भन्ने कुरा लेखेको छ। त्यसमा आधारित भएर उनीहरूले यो बिआरआई कोअपरेसन फ्रेमवर्कको नयाँ कागज बनाएका छन्। त्यसमा अरू कुरा के के लेखेका छन् त्यो त हामीले पनि थाहा छैन। पेपरको रिपोर्टिङले के के कुराहरू हटाए, अवाञ्छित के के कुरा भनेर हटाए भनेका छन्, ती वाञ्छित अवाञ्छित के हुन्। तर उनीहरूले एउटा महत्त्वपूर्ण कुरा के भन्यो भने बिआरआईबाट बिआरआई अन्तर्गत नेपालले अहिले 12वटा परियोजना प्रोजेक्ट प्रस्तावित गरेको छ। त्यसमध्येमा जति पनि 1 2 3 4 जति पनि प्रोजेक्ट आउँछन् सबै प्रोजेक्ट चाहिँ चीनले ग्रान्टमा अनुदानमा निर्माण गरिदिनुपर्छ। हामी हाम्रो पैसा लगाएर र चीनसँग ऋण लिएर हामी बनाउँदा पनि बनाउँदैनौँ भन्ने लाछी कुरा गरेको छ। आफ्नो मुलुकको निर्माण त आफूले गर्ने हो नि, आफूसँग पैसा छैन भने मित्र राष्ट्रहरूबाट ऋण पनि लिने हो, सहुलियत ऋण माग्ने हो, आफूले राम्रो परियोजना छान्ने, त्यसलाई कुनै भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन, कर्मचारीले पनि पर्सेन्टेज नखाइकन त्यसलाई लागू गर्ने हो र त्यो लागू गरेको परियोजनाले कमाउनु पर्यो र कमाएको पैसाले त्यसको शर्त अनुसार 10 20 30 वर्ष कति वर्षमा कति पर्सेन्टले ऋण ब्याज दिनुपर्छ, ऋण तिर्नुपर्छ, त्यसको आधारमा त्यो ऋण पनि तिर्ने गरी नेपालले प्रोजेक्ट ल्याउनु पर्यो। अब त्यसो गर्नुको सट्टामा हाम्रो विकास गर्न चाहिँ तिमीहरूले अनुदानमा गरिदिनुपर्छ, हामी एक पैसा पनि लगाउनु, यो लाछी कुरा हो कि होइन? हाम्रो परम्परा विरोधी कुरा हो, यो नेपालीपन विरोधी कुरा हो। यो जुन अब यसरी अब चीनले बिआरआई परियोजना ल्याउँदाखेरि यो सबै मुलुक सबै अब यसले चीन मुख्य मुलुक भएर अरू अहिले 150वटा भन्दा बढी मुलुक र क्षेत्रहरू र अन्तर्राष्ट्रिय सङ्गठनहरूले चीनसँग चाहिँ यो परियोजना निर्माण गर्ने कागज गरेका छन्। 200वटा जति परियोजना सञ्चालित छन् विश्वमा, होइन? कैयौँ योजना परिचालित भएर कार्यान्वयन भएर त्यसले फाइदा पनि दिइरहेका छन्। त यो त उसले सहुलियत दरमा उसले चीनको व्यवस्था गरेको छ। कतिपय ठाउँमा उसले सहुलियत ऋणको साथमा कतिपय केही अनुदान पनि उसले ग्रान्ट पनि थपिदिएको छ, आफ्नो तर्फबाट 5, 10, 15, 20% ग्रान्ट पनि कतिपयलाई दिएको छ। तर यो ग्रान्टबाट गर्ने परियोजना होइन, यो त नेपालले आफ्नो आवश्यकताले आफ्नो राजस्व लगाएर बनाउने योजना हो। आफ्नो राजस्वले पुग्दैन भने अब चीनले सस्तो दरमा ऋण खोजिदिन ऊ तयार छ, उसले त्यो प्रयोग गर्ने हो। अब त्यसरी गर्ने क्रममा अब चीन विकासशील मुलुक आर्थिक रूपले कमजोर छ भनेर 5-10%, 15-20% उसले ग्रान्ट पनि हालिदिन सक्छ।
जस्तो नेपालले लोन तिर्न सक्दैन भन्ने जो कुरा उठाउँछ नि नेपाली काङ्ग्रेसले, त्यो कुरा कहाँ पनि सही आउँछ भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होइन, यो त भारतको कारणले होस् या के कारणले, आन्तरिक कारणले होस् होइन, त्यो ऋण तिर्ने अवस्था नै छैन।
र
भोलि बिआरआईसँग सम्बन्धित ठुला ठुला परियोजना आयो, भारतले त्यस्तै अर्को थापिदियो भने त नेपालले त साँच्चै तिर्न सक्दैन होला भन्ने पनि त छ त विश्लेषण।
अनि यसो नि, अनि एउटा त्यसो होइन, त्यो परियोजना ल्याउनेको काम हो नि त। जस्तो अहिले जस्तो यो लुम्बिनी अन्तर्राष्ट्रिय पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि तलको विमानस्थल पनि ऋण त नेपालले मागेको हो नि त। अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि त्यो विमानस्थलबाट अन्तर्राष्ट्रिय क्षेत्रमा विमान उड्ने बाटो छ कि छैन भनेर चिनले हेर्ने हो कि इन्डिया नेपालले हेर्ने हो? जबकि उसले यो त हामीले भनौँ पोखराबाट लुम्बिनीबाट भनौँ अन्तर्राष्ट्रिय उडान पश्चिमतिर उडान गर्नु पऱ्यो भने त इन्डियन टेरिटोरी क्रस गरेर जानुपर्छ। त्यसरी जाँदाखेरि हाम्रो क्रस गर्ने बाटो अहिले भनौँ न एउटा हाम्रो सिमराबाट क्रस गरिन्छ, त्यसपछि क्रस गर्ने भनेको हाम्रो पश्चिमको महाकाली क्षेत्रबाट कैलालीको आकाश क्रस गरेर जानुपर्छ हामीले। अनि त्यो आकाश क्रस गर्न उसले डोमेस्टिक एयरलाइन्सलाई क्रस गर्न दिने, 25,000 फिटभन्दा तल उड्नेलाई दिने, त्योभन्दा माथि उड्नेलाई उसले बाटो नै दिएको छैन। अनि यसको निम्ति जिम्मेदार नेपाल हो कि यसको व्यवस्था नेपालले गर्नुपर्ने हो कि चिनले गर्नुपर्ने हो?
भारतले अर्को थाप दिन्छ।
होइन, अनि यो त पहिले नै नेपालले बुझ्नुपर्ने कुरा हो नि। त्यो बाटोको त त्यो यो यहाँ त के भने एकदम त्यहाँ जुन भ्रष्टाचार भएको छ त्यहाँ खालि जसरी पनि त्यो पोखरा भैरवा एयरपोर्ट बनाउने, ऋण लिएर पनि बनाउने, त्यो चले पनि नचले पनि बनाउने र त्यस बापत चाहिँ कमिसन खाने, अरबौँ कमिसन खानको निम्ति यस्तो चिनले केही प्रतिशत चाहिँ लगानी दिए पनि पोखरा विमानस्थलमा लगभग 26 अर्ब जति, 25 अरब समथिङ जति नेपाली नेहरू चिनको एक्जिम ब्याङ्कबाट नेपालले ऋण लिएको छ। अनि उसले ऋणले पनि 2023 को जनवरीदेखि त्यो एयरड्रोम होइन हवाई स्थल चाहिँ उद्घाटन भयो, त्यहाँ त्यो अपरेसनमा गयो। तर त्यो पश्चिमतिर जाने कुनै पनि विमानहरूलाई बाटो छैन। उनीहरूले त्यहाँ जानु पऱ्यो भने उनीहरूले पहिले आएर सिमरामा आएर वीरगन्जमा आएर फेरि घुमेर पोखरा जानुपर्छ। फर्केर जाँदा पनि सिमरामा गएर पछि एक त समय लाग्छ, फ्युल खर्च हुन्छ, त्यही सिमराको त्यो ट्राफिक जाम हुन्छ होइन। यी सबै कुराले गर्दा नेपाललाई त फाइदा छैन। कुनै पनि अन्तर्राष्ट्रिय विमानहरू यसरी घुमेर आएर चाहिँ लाभदायी बिजनेस गर्न सक्दैन। त्यही कारण यसको निम्ति नेपाल सरकार जिम्मेदार हो। आफूले गतिलो प्रोजेक्ट नछान्ने, त्यो प्रोजेक्टले कमाउँछ कि कमाउँदैन भनेर नहेर्ने, त्यसले कति वर्षमा चाहिँ ऋण धन ब्याज सामा असुल गर्छ भनेर हेर्दै नहेर्ने, अनि एक्लो चाहिँ कमिसन खानको निम्ति ऋण माग्ने अनि कमिसन खाने, अनि त्यो चाहिँ चिनले बनाइदिएको भएकोले ऋण भयो, ऋण लाग्यो, यो ऋण कसरी तिर्ने भनेर हल्ला गर्न पाइन्छ? यो सोह्रै आना यहाँका शासकहरूको दोष हो यो।
जस्तो बिआरआईमा अनुदान छैन होइन, बिआरआईको परियोजनाहरूमा सामान्यतया अनुदान छैन भन्ने सुन्यो।
होइन होइन त्यो सामान्यतया छैन
अझ नेपाली काङ्ग्रेसले अनुदान बिना हामी बिआरआई स्वीकार गर्दैनौँ, सर्वपक्षीय सहमतिबाटै बिआरआई कार्यान्वयन गर्नुपर्छ भन्नुको अर्थ बिआरआई हामी लागू गर्दैनौँ भन्नु नै हो।
भन्यो, स्वाभाविक त्यही हो। उनीहरूले घुमाउरो पाराले बिआरआई रोक्न खोजेको। यिनीहरू चाहिँ किन अब व्यक्तिगत रूपले पनि शेरबहादुर र हाम्रो यो परराष्ट्र मन्त्री आर्जु देउवाको बिहे अमेरिकनले गराइदिएको कसलाई थाहा छैन, अमेरिकनकै स्टाइफनमा पढेको हो, उनीहरूकै विश्वासपात्र हुन्।
आर्जु राणा
गगनलाई पनि त्यही भन्छन्, उनी अमेरिकन एम्बेसीको चाहिँ अब इन्फर्मर भएर काम गरेको त समाचार नै आइरहेको छ। यस्ता मान्छेहरू जो होइन अनि आइरहेको बाहिर सूचनै आइरहेको छ, यो त उनीहरूकै बुलेटिनमै छापिएको छ होइन, अमेरिकनकै बुलेटिनमा छापिएको छ गगनको बारेमा पनि।
आरोप मात्रै भनौँ न,
त यस्तो भएकोले यिनीहरू त उतापट्टिकै मान्छे हुन् होइन, र उनीहरू नै नेपाली सिङ्गो नेपाली काङ्ग्रेस चाहिँ बढीभन्दा बढी यो चाहिँ भनौँ न यो पश्चिम परस्त, यो हिन्द पश्चिम परस्त हो। अब हिन्द मुलुकले पनि अघि मैले भने प्रतिस्पर्धी मुलुकको किन नेपालले बिआरआई प्रयोग गर्ने भन्ने उसको छँदैछ। यो प्रतिस्पर्धी दक्षिणको तिनतिरबाट घेर्ने मुलुकले पनि बिआरआई नल्याउ भन्छ। अमेरिकाले पनि नेपाललाई चाहिँ गरिब राखेर आफ्नै ऋणको सिकन्जामा जालोमा राख्नु चाहेको हुनाले उसले नेपालमा बिआरआई नल्याउ भन्छ। अनि त्यसको वाहक चाहिँ नेपाली काङ्ग्रेस बनेको छ र अनि सत्ता लोभी बनेको नेकपा एमाले जो आफूलाई कम्युनिस्ट भन्छ, जसले उसले कम्युनिस्टको मूल सिद्धान्त बहुदलीय जनवादको नामबाट छोडिसकेको छ, उसले चाहिँ ऊ एउटा संसदवादी पार्टीमा रूपान्तरित भइसकेको छ। संसदवादी ढङ्गले नै सामाजिक क्रान्ति गर्ने, जनवाद ल्याउने, समाजवाद ल्याउने हावादारी कुरा गर्छ। यो चाहिँ नेपाली काङ्ग्रेस जस्तो नि पुँजीवादी, उदार पुँजीवादी एउटा पार्टी बनेको छ होइन। त यो पार्टी पनि ले अहिले चाहिँ अब यो पनि एमसिसी पारित गर्दा पनि यसले काङ्ग्रेस माओवादीको गठबन्धनलाई सहयोग पुर्यायो, किनभने त्यस बेला ऊ चाहिँ संसदमा 14 सांसदको विरोधमा आन्दोलन गर्दै थियो, उनीहरूको सांसद पद खारिज गर भनेर। तर त्यस बेला उसले एमसिसीको विरोधमा एक शब्द बोलेन, ऊ आन्दोलन गर्दैछन्। त्यो एमसिसी पास भयो 2078 सालको फागुन 15 गते। त त्यसमा पनि उसले पास गर्यो। अब नेपालमा एमसिसी ल्याउने, त्यो एमसिसीलाई संसदबाट पास गर्नुपर्छ भने केपी ओलीको सरकार भएको टाइममा युवराज खतिवडाको सिफारिसबाट भएको कुराहरू थियो। संसदमा पनि उनले नै इन्ट्रोड्युस गर्नु परेको होइन, गरेका हुन्। र पछि पनि अब पास गर्ने बेलामा पनि उनीहरूले अपोजिसनमा रहेर पनि सहयोग पुर्याएका हुन्। पास गरेको 2 दिन 3 दिनपछि केपी ओलीले वक्तव्य छाडेर यो पास भइसक्यो, अब यसलाई राष्ट्रको सर्वोत्तम हितको निम्ति प्रयोग गर्नुपर्छ भनेर वक्तव्य पनि दिएका छन्। अनि यसरी उनी चाहिँ वास्तवमा धेरैले भन्छन् उनी बिआरआई पनि नेपालमा ल्याउन चाहँदैनन्, पश्चिमा र इन्डियनहरूको को विचार उनीहरूको दबाबको अगाडि। र उनले चाहिँ आफू अगाडि सरेर नरोक्ने, तर नेपाली काङ्ग्रेसले रोकेकोले उनलाई हाई सन्चो भएको छ। उनले अगाडि सरेर रोकेको हुनाले हामीले त ल्याउन खोजेको, नेपाली काङ्ग्रेसले रोको भन्ने हल्ला चलाउने यो किसिमको उनीहरूले प्रयत्न गरेका छन्।
भनेपछि जो सञ्चार माध्यम सामाजिक सञ्जालमा बिआरआईलाई लागू गर्न, नेपालमा लागू गर्न कोसिस गर्ने भएको भएर केपी शर्मा ओलीको उनलाई ब्ल्याकमेल गर्ने, उनलाई बदनाम गर्ने यो प्रक्रिया चलिरहेको छ भन्ने कुरा चाहिँ झुटो हो। त्यसो भए
झुटो कुरा हो यो। यिनी आफै ए बाबा, यिनी एमसिसीको पनि लाई पास गर्न यिनले भूमिका खेलेको त मैले अहिले लामो हुन्छ होइन। ए नेपालको पार्लियामेन्टमा एमसिसीको सम्झौता प्रवेश गराउने पनि उनी नै हुन्।
सबैलाई थाहा छ।
अब यिनले नै पहल गर्दा कृष्णबहादुर महराले नभन्दा कृष्णबहादुर महरालाई झ्याउलामा फसाउने पनि यिनीहरू नै हुन् होइन। पछि पास गर्नुभन्दा एक दिन अगाडि अमेरिकन राजदूत बालकोटमा गएर 1-1.5 घन्टा केपीसँग कुरा गरेर त्यसमा बाटो खुलासा गर्ने पनि यिनीहरू नै हुन्। पास गरेको 2-3 दिनपछि वक्तव्य दिएर अब यसलाई लागू गरौँ भनेर वक्तव्य आह्वान गर्ने पनि केपी ओली नै हुन्। अहिले पनि यिनी उनीहरूको दबावमा आएर यसलाई पास गर्ने पक्षमा यिनको मनसाय होइन होइन। तर के भने उनले अब नेपाली काङ्ग्रेस चाहिँ उनीभन्दा बढी एन्टाई कम्युनिस्ट पनि भएको, राजनीतिक ढङ्गले पनि हेर्ने, अब अमेरिकनको पनि पुच्छर उनीहरूको पनि नेतृत्व मान्ने, घर परिवारदेखि नै अब अमेरिकाको निकट नपुग्ने उनीहरूको स्थिति रहेकोले अब अमेरिका नै त्यसमा त्यो पनि नेपाली काङ्ग्रेस अब देउवा र आर्जु नै त्यसको विरोधमा चाहिँ एकदम खम्बा जस्तो उभिएको हुनाले केपी ओलीले लागू गर्न खोज्नुको पनि केही अर्थ छैन। उनले यस हदसम्म लागू गर्न खोजे जुन हदसम्म चाहिँ प्रयत्न गरेको काङ्ग्रेसले पचाउँछ होइन। उनलाई चाहिँ के भने उनले केपी ओलीले सत्ताको डर हो होइन। यदि उनले प्रधानमन्त्रीको हैसियतलाई प्रयोग गरेर एमसिसीसँग यो बिआरआई सम्बन्धी प्रोजेक्ट पास गराउने ढङ्गले त्यो कथित सहमतिलाई नाघेर उनले गयो भने सत्ताबाट झर्नुपर्ने खतरा देखेकोले उनी काङ्ग्रेसभन्दा बढी काङ्ग्रेस भएर त्यसलाई लागू गरिरहेका छन्। त्यही कारण यो वास्तवमा मैले के देख्छु भने अब यो बिआरआईको पोलिसी भनेको, यो बिआरआई भनेको अनुदानका प्रोजेक्ट होइनन्। यद्यपि बिआरआई प्रोजेक्टमा चिनले आफ्नो कन्सिडरेसनले, आफ्नो विवेकले कतिपय मुलुकलाई कतिपय प्रोजेक्टमा केही अनुदान दिएको पनि छ होइन। यो त उसको कन्सिडरेसनको कुरा, उसको विवेकको कुरा हो, तर दिनै पर्ने बाध्यता होइन होइन। त नेपालले पनि यहाँ कुनै बिआरआईमा चाहिँ लोनै लिने हो भने कति प्रतिशत चिनले त्यसमा ग्रान्ट पनि दिन सक्छ। कुनै ठुलो कुरा हामीले अनुरोध गर्दाखेरि केही ग्रान्ट आदि आदि पनि ग्रान्ट पनि हुन सक्ला होइन। तर विशुद्ध ग्रान्टले मात्रै बनाउने भनेर उसले लेख्नै सक्दैन, किन त्यो लेख्यो भने उसको सिस्टमै भड्किन्छ होइन। यस्तो 150 संस्थाहरूले देश क्षेत्र र अर्गनाइजेसनले चिनसँग चाहिँ बिआरआईको एग्रिमेन्ट गरेका छन्, सबैले ऋण लिएका छन्, कसैले ग्रान्ट पनि होला आदि इत्यादि, तर मुख्य पार्ट त ऋणै छ। अनि नेपाललाई चाहिँ ऋण ग्रान्टमा मात्रै नेपालसँग गर्ने हो भने अनि अरूले चाहिँ यो असमानता महसुस गर्दैनन् र उनीहरू सबैले चाहिँ नेपालसँग चाहिँ त्यस्तो व्यवहार गर्ने, हामीलाई पनि त गर्नु पर्यो नि भनेर भने त चिनलाई पनि अप्ठ्यारो पर्छ। त्यस कारण उनीहरू चिनले यसरी ग्रान्टको नीति लिएर बिआरआईलाई परिचालन गर्नै सक्दैन। यस्तो भएकोले अहिले उनीहरूले सहमति गरेर चिनमा प्रस्ताव पठाए पनि चिनले त्यसलाई स्वीकार्न सक्ने सम्भावना म अत्यन्त न्यून देख्छु।
अन्तमा छौँ होइन, तपाईँ प्रधानमन्त्रीलाई जो अब बिआरआईसँग सम्बन्धित कुराहरू चिनसँग कसरी गर्नुपर्छ, देशको हित पनि होस्, सार्वभौम सत्तालाई आँच पनि नपरोस् होइन, त्यो सल्लाह सुझाव तपाईँको प्रधानमन्त्रीलाई के हुनेछ?
र एउटा दिन्छु पहिले, त्यति मात्रै होइन, तपाईँले नभनेको एउटा कुरो पनि म थपिदिन्छु। काङ्ग्रेस र एमालेको सहमति पनि भङ्ग नहोस्, यो पनि भङ्ग नहोस्,
सत्ता पनि टिकिराख।
अनि सत्ता पनि टिकिरहोस्, यो पनि हुने गरी चिनको नीतिमा पनि तुषारापात नपर्ने गरी चाहिँ गर्ने एउटा बाटो छ।
यदि प्रधानमन्त्रीले चाहनुहुन्छ भने म तपाईँलाई के भन्छु भने 2019 को अक्टोबरमा चीनका राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमण भयो। त्यसबेला उहाँले नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीसँगको वार्तामा चीनले नेपाललाई भनौँ 5.5 अरब रिनमिनबी चिनिया रुपियाँ अथवा नेपालको कन्भर्सनमा अहिले 56 अरब हुन्छ, 56 अरब बराबरको अनुदान घोषणा गर्नुभयो कि नेपालले आफू खुसी कुनै पनि परियोजनामा यो लागू गर्न सक्छ भनेर गर्छ। त्यो पैसाको अहिलेसम्म प्रयोग भएको छैन। त्यो पैसा वचनको आधारमा भन्ने भने त्यो 56 अरब नेपालको पैसा हो। त प्रधानमन्त्रीले ठिक छ, काङ्ग्रेसले चाहिँ ऋणमा नलिने भनेको हुनाले त्यो सहमति पनि नटुट्ने गरी प्रधानमन्त्रीले के पहल गर्न सक्नुहुन्छ भने चीन सरकारसँग अनुरोध गर्नु पर्यो। महामहिम राष्ट्रपतिबाट 2019 को अक्टोबरमा जो नेपालमा 56 अरबको नेपाललाई चाहिँ अनुदान ग्रान्ट चाहिँ घोषणा गरिएको थियो, त्यो नेपालले पाउने पैसा चाहिँ यो नेपालको पैसा, हामी त्यो पैसा यो बिआरआईको 12वटा प्रोजेक्ट छ, यसमध्येमा कतिवटा प्रोजेक्टमा त्यसले खाम्न सक्छ, त्यो प्रोजेक्टमा त्यो लागु पैसा लगाइयोस्, हाम्रो पैसा हो त्यो, तपाईँहरूले हामीलाई दिइसक्नुभयो वचनले होइन, त्यही कारण त्यो हाम्रो पैसा हो, त्यो पैसा यसमा लगाइयोस्, यो तपाईँहरूको अनुदान होइन, यो तपाईँहरूले दिएको अनुदानको हाम्रो प्रयोग हो।
वचन
हामी पनि प्रत्येक प्रोजेक्टमा 5, 10, 15 कति प्रतिशत सक्छ हामी आफ्नो राजस्वबाट हामी लगाउँछौँ, अनि बाँकी राष्ट्रपतिको अनुदानको घोषणाको पैसा लगाइयोस्, त्यसले 2, 3, 4 कतिवटा प्रोजेक्टलाई खाम्न सक्छ। हामी प्रत्येक प्रोजेक्टमा 5-10% आफू लगाउँछौँ, नेपाल राजस्व लगाउँछौँ, त्यो तपाईँको अनुदानको पैसा त्यसमा लगाइदिनुहोस्, त्यो हाम्रो रिक्वेस्ट हो होइन, किनभने तपाईँहरूले दिइसक्नु भएको कुरा त्यो हाम्रो रिक्वेस्ट हो, त्यो त्यसमा लगाइदिनुहोस् भन्ने हो भने अब नेपालले अनुरोध गर्यो भने नेपालले पाइसकेको पैसा यो नेपालको पैसा हो, नेपालको पैसा त्यो पैसा चाहिँ त्यसमा लगाउने कुरा आयो भने यो उनीहरूले नयाँ एग्रिमेन्ट हुन्छ कि नेपाललाई दिइएको अनुदान नेपालले नेपालको अनुरोधमा यी परियोजनामा बिआरआई नेपालले प्रस्तुत गरेको बिआरआईका यी निम्न परियोजनामा नेपालकै अनुरोधमा सो पैसा कार्यान्वयन लागू गरिनेछ र ती परियोजना लागू गर्दा नेपालले हरेक प्रोजेक्टमा कति 5% आफूले बिहोर्ने अथवा 10 कति गर्ने हो भनेर यसरी सानो एउटा एमाउन्ट कति 5, 10, 15%को लागतको एउटा एमाउन्ट नेपालले बिहोर्ने। एमसिसीमा पनि त नेपालले 193 मिलियन त नेपालले पनि बिहोरेकै छ नि डलर होइन, मिलियन डलर। त्यस्तै यहाँ पनि उसले 5-10% बिहोर्ने, अरू चाहिँ सी जिनपिङको यो जुन अनुदानको घोषणा छ त्यो घोषणालाई नेपालले त्यहाँ लगाउने। यो चिनको बिआरआईको निम्ति चिनको अनुदान होइन, यो चाहिँ चिनले नेपाललाई दिएको अनुदानको नेपालले गरेको सदुपयोग। यो ढङ्गले गयो भने अब काङ्ग्रेसले भनेको यो ऋणमा ल्याउँदैनौँ भन्ने कुरा पनि पालन भयो।
ऋण नलिने,
चिनले चाहिँ ग्रान्टमा नै बिआरआईको प्रोजेक्टमा लगानी गर्छौँ भन्ने कुरो पनि गर्दैनौँ भन्ने कुरो पनि लागू भयो, किनभने त्यो त नेपालको पैसा त्यहाँ लगाइयो, उसले
चिनको नियम पनि उल्लङ्घन भएन
चिनको नियम पनि उल्लङ्घन भएन। अनि बिआरआई प्रोजेक्टमा नेपालले पनि केही अंश दिने भयो र त्यो त्यसमा प्रयोग हुनै पर्यो। त्यसमा हामीले मुख्य गरी के गरौँ, जस्तो भनौँ जो चाहिँ नेपाल चिनसँग भने पश्चिमदेखि भन्ने हो भने होइन, यो किमा पश्चिमदेखि हाम्रो हिल्सा के उसको बाटो छ नि, यो महाकाली
करिडोरतिरको।
कोरिडोरको त्यो बाटो बनाउन लगाइयोस्, यो हाइटेन्सन लाइन 220 मेगावाटको त्यो छ त्यसमा लगाइयोस् होइन। त्यस्तै हाम्रो सकियो भने किमाथ्याङ्गाको बाटो खोल्ने काममा लगाइयोस् होइन, कनेक्टिभिटीलाई बढाउने, हाइटेन्सन लाइन नेपाल भारतको चिन बिचमा हाइटेन्सन लाइन कायम गर्ने लगायतका होइन, यो चिन नेपालको कनेक्टिभिटी बढाउने र व्यापार बढाउने यी विषयहरूमा लगानी गर्ने कुरा प्राथमिकता छानियोस्। यस्तो भयो भने सम्बन्धित मुलुक क्षेत्रका जनता पनि लाभान्वित हुन्छन् होइन, र साथसाथै चिनको पोलिसी पनि तलमाथि पर्दैन, उल्लङ्घन हुँदैन, बिआरआई सम्बन्धी पोलिसी पनि उल्लङ्घन हुँदैन, अब नेपाली दुई दल बिचको सहमति पनि उल्लङ्घन हुँदैन, ऋण लिएको छैन, आफ्नो लगाइएको छ होइन। र नेपाल चिन सम्बन्ध पनि उन्नत हुन्छ, नेपालले बिआरआई पनि प्रयोग गर्न सक्छ। म भन्छु साँच्चै केपी ओली उनी बिआरआई प्रयोग गर्ने पक्षमा छन् भने यो सहमति पनि दुई दलको सहमति पनि नटुट्ने, सत्ताबाट पनि छोड्नु नपर्ने होइन, चिनको पनि नीति पालन हुने, बिआरआईका प्रोजेक्ट पनि लागू हुने, यस्तो काम किन नगर्ने? त यदि भन्छु म यो एउटा केपी ओली बिआरआईको पक्षमा हुन् भने he must do it. यदि हुन् भने मलाई चाहिँ नेपालले अनुरोध नगरिकन चिन आफैले त्यो गर्न मिल्दैन पनि, र त्यसो भयो भने उसको नियम पनि पालन हुँदैन। त्यो नेपालले यदि हामीले पाएको पैसा यसमा लगाउन हाम्रो अनुरोध छ, on behalf of the government of Nepal, prime minister of नेपालले यदि रिक्वेस्ट गर्छन् भने त्यो रिक्वेस्टलाई मेन्सन गरेर होइन चिनले त्यो पैसा त्यहाँ लगाउने, नेपालको राजस्व पनि प्रत्येक प्रोजेक्टमा केही लाग्छ र यी सबै पक्षहरू खुसी हुन्छन्। यदि केपी ओली साँच्चै नै बिआरआईको पक्षमा हुन् भने उनले यसो गर्नुपर्छ, होइनन् भने उनले गर्दैनन्।
हस् हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।